हरे कृष्ण, स्वागत छ आजको हाम्रो यस भिडियोमा। आजको हाम्रो भिडियोको शीर्षक रहेको छ हरे कृष्ण महामन्त्र जप्नुहोस् र सधैँ खुसी रहनुहोस्। कृष्ण भावना भावित अथवा कृष्ण चेतनाको जीवन जिउनुको अर्थ के हो? यो आत्मशुद्धिकरण र सर्वोच्च भगवान प्रतिको भक्तिको सुन्दर बाटो हो। कृष्ण चेतना भनेको आफ्नो प्रतिभालाई, बुद्धिलाई उच्च उद्देश्यका लागि प्रयोग गर्नु हो। लेखकले कृष्णको बारेमा लेख लेख्न सक्छ, व्यापारीले मन्दिरलाई सहयोग गर्न सक्छ र अभिभावकले आफ्ना बच्चाहरूलाई भगवानका बारेमा सिकाउन सक्छन्। तपाईले जे गरे पनि त्यसलाई भगवान श्री कृष्णसँग जोड्नुहोस्। यो कसरी काम गर्छ? पहिलो, प्रत्येक दिन हरे कृष्ण महामन्त्र जप गर्नुहोस्। यो भगवानसँग सिधै जोड्ने बाटो हो। दोस्रो, श्रीमद् भागवतम जस्ता महान ग्रन्थहरूबाट भगवान श्री कृष्णका कथाहरू सुन्नुहोस्। तेस्रो, भगवान श्री कृष्णलाई चढाइएको अथवा अर्पण गरिएको खाना, जसलाई प्रसादम भनिन्छ, खानुहोस्। यो स्वादिष्ट र शुद्धिकरण गर्ने हुन्छ। यो केवल एक धर्मका लागि मात्र होइन, यो त सबैका लागि हो। तपाई हिन्दू वा इसाई अन्य जे भए पनि हरे कृष्ण महामन्त्रको जपले हजुरको विश्वासलाई बलियो बनाउँदछ, साथै भगवानसँग नजिक पनि ल्याउँछ। यसरी बाँच्दा तपाईले समाधिको अनुभव गर्न सक्नुहुन्छ। यो दिनभरि भगवानसँगको आनन्दमय सम्बन्ध हो। इस्कनले पुस्तकहरू, सङ्गीत र सङ्कीर्तन भनिने सार्वजनिक भजन कीर्तन कार्यहरू मार्फत यो सन्देश फैलाउँदछ। भगवान चैतन्य महाप्रभुले 500 वर्ष अघि भविष्यवाणी गर्नुभएको थियो कि हरे कृष्ण महामन्त्र हरेक गाउँ गाउँमा पुग्नेछ, सहर सहरमा पुग्नेछ र विश्वमा शान्ति ल्याउनेछ। तपाई पनि यसमा जोडिन सक्नुहुन्छ। हरे कृष्ण महामन्त्र हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे जप गरेर हेर्नुहोस्, अनि मात्र यो कति आनन्द दिन्छ अनुभव गर्न सक्नुहुन्छ। भिडियो राम्रो लागेमा लाइक सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। हरे कृष्ण।